काठमाडौँको ठमेल स्थित छायाँदेवी कम्प्लेक्सलाई लिएर विभिन्न समयमा अनेकौं बहस र विवाद सिर्जना गर्ने प्रयास भइरहेका छन्। तर के ती बहसहरू सत्य र कानुनी तथ्यमा आधारित छन् भन्ने प्रश्न पनि उठेको छ। कुनै पनि परियोजनाको वैधानिकता सडकको हल्ला वा सामाजिक सञ्जालमा फैलाइने भ्रामक भाष्यले होइन, देशको कानुन, सरकारी अभिलेख र अदालतको अन्तिम फैसलाले तय गर्छ। छायाँदेवी कम्प्लेक्स खडा भएको जग्गालाई लिएर गुठी वा सम्पदा मिचिएको भन्ने आरोप बेला बेला लगाइने गरिएको छ।
Savari, anytime, anywhere.
तर त्यसको निरूपण दशकौं अघि नै अदालतबाट भइसकेको तथ्य इतिहासले देखाएको छ। विक्रम सम्वत 1967 को तोक सदर अनुसार तत्कालीन राणा शासनकालमा श्री 3 महाराजको तोक सदर बमोजिम यो जग्गा केशर शमशेरको दरबारमा समाहित गरी निजीकरण गरिएको थियो। विक्रम सम्वत 2030 र 2031 सालका अदालती फैसला अनुसार तत्कालीन भगवान बहाल गुठीका गुठियारहरूले हक दाबी दायर गर्दै गरेको मुद्दामा काठमाडौँ जिल्ला अदालतले 2030 सालको फैसला र क्षेत्रीय अदालतको 2031 सालको फैसलाले गुठियारहरूको हक दाबी नपुग्ने ठहर गर्दै मुद्दा खारेज गरेका थिए। विक्रम सम्वत 2033 सालको सर्वोच्च अदालतको मिलापत्र अनुसार सर्वोच्च अदालतका तत्कालीन न्यायाधीशद्वय विश्वनाथ प्रसाद उपाध्याय र प्रकाश बहादुर केसीको इजलासले केशर शमशेरका छोरा केयूर शमशेरलाई मोही कायम गर्दै गुठीलाई वार्षिक दस्तुर बुझाउने गरी मुद्दा किनारा लगाइएको थियो। विक्रम सम्वत 2039 र 2047 को रैकर प्रक्रिया अनुसार 2033 सालको मिलापत्रका आधारमा 2039 सालमा मोही पूर्जा जारी भयो। त्यसपछि 2047 सालमा भूमि सम्बन्धी तत्कालीन नियम अनुसार गुठी संस्थानमा तोकिएको थैली बुझाएर कानुन बमोजिम जग्गा रैकर अर्थात् निजी बनाइएको थियो। विक्रम सम्वत 2050 र 2053 को रैकर सदर फैसला अनुसार उक्त रैकर विरुद्ध परेको मुद्दामा 2050 सालमा जिल्ला अदालत र 2053 सालमा पुनरावेदन अदालतले रैकर प्रक्रिया पूर्ण रूपमा कानुन सम्मत रहेको ठहर गर्दै सदर गरेका थिए। अदालतका यी फैसलाहरूले यो जग्गा कुनै गैर कानुनी कब्जा वा रातारातै हडपिएको सम्पत्ति नभई राज्यको कानुनी प्रक्रिया अन्तर्गत हस्तान्तरण हुँदै आएको निजी हकभोगको जग्गा भएको प्रमाणित गरेका छन्। विक्रम सम्वत 2064 सालमा साबिक जग्गाधनीले उक्त जग्गा कित्ताकाट गरी प्लटिङ गरी बिक्रीमा राखे। त्यसबेला 45 जना नेपाली व्यवसायीहरू सङ्गठित भई पारदर्शी रूपमा उक्त जग्गा खरिद गरेका हुन्। निर्माण प्रक्रिया अघि बढाउँदा छायाँदेवी कम्प्लेक्स पक्षले राज्यका सबै कानुनी र प्रशासनिक निकायबाट आवश्यक स्वीकृति लिएको थियो। काठमाडौँ महानगरपालिकाबाट विधिवत नक्सा पास, वातावरण मन्त्रालयबाट वातावरणीय प्रभाव मूल्याङ्कन सम्पन्न र काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट प्लटिङ पर्मिट प्राप्त गरेपछि मात्रै निर्माण कार्य सुरु गरिएको थियो। निर्माणका क्रममा विभिन्न समूहहरूले जिल्ला अदालत, सर्वोच्च अदालत तथा आइएलओ 169 आदिवासी अधिकार सम्बन्धी सन्धिको आधार देखाउँदै पटक पटक मुद्दा दायर गरेका थिए। तर कुनै पनि अदालतले निर्माण कार्य रोक्न आदेश दिएको थिएन। स्थानीय भगवान बहाल गुठीको आधिकारिक कार्य समितिले समेत छायाँदेवी कम्प्लेक्ससँग आफ्नो कुनै विवाद नरहेको लिखित पत्र जारी गरिसकेको छ। छायाँदेवी कम्प्लेक्स 550 करोड रुपैयाँ भन्दा बढीको स्वदेशी लगानीमा बनेको संरचना हो। यस कम्प्लेक्सभित्र 1500 भन्दा बढी नेपाली नागरिकले प्रत्यक्ष रोजगारी पाएका छन् भने हजारौंले अप्रत्यक्ष रोजगारी प्राप्त गरेका छन्। छायाँदेवी सेन्टरले वार्षिक रूपमा राज्यलाई 30 देखि 35 करोड रुपैयाँसम्म कर योगदान गर्दै आएको छ। हालसम्म छायाँदेवी कम्प्लेक्सले राज्यको कोषमा 2 अर्ब रुपैयाँ भन्दा बढी राजस्व दाखिला गरिसकेको छ। 5 तारे होटल अलफ्ट, अन्तर्राष्ट्रिय क्यासिनो, बैंक, सिनेमा हल तथा ठमेलको पार्किङ समस्या कम गर्न सहयोग गर्ने ठूलो पार्किङ पूर्वाधारले ठमेलको व्यावसायिक गतिविधिलाई टेवा पुर्याएको छ। यति मात्र होइन, कम्प्लेक्समा प्रत्येक शुक्रबार आयोजना हुने छाया बजारले स्वदेशी हस्तकला तथा नेपाली मौलिक उत्पादनलाई अन्तर्राष्ट्रिय पर्यटन माझ प्रबन्धन गरिरहेको छ। देश आर्थिक चुनौतीबाट गुज्रिरहेको छ। सरकारले विदेशी तथा स्वदेशी लगानी आकर्षित गर्ने, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने र रोजगारी सिर्जना गर्ने नीति लिएको छ। तर अर्कोतर्फ राज्यका सम्पूर्ण निकायबाट अनुमति लिएर अरबौं रुपैयाँ लगानी गरी हजारौंलाई रोजगारी दिइरहेको स्वदेशी परियोजनालाई निरन्तर विवादको घेरामा पार्ने र मानसिक दबाब दिने काम गरिन्छ भने त्यसले कस्तो सन्देश दिन्छ भन्ने प्रश्न पनि उठेको छ।
Savari, anytime, anywhere.
यदि राज्यले जारी गरेको लाल पूर्जा, अदालतको फैसला र प्रशासनिक स्वीकृतिमाथि नै लगानीकर्ताले विश्वास गर्न नसक्ने अवस्था सिर्जना हुन्छ भने नेपालमा लगानीको भविष्य कहाँ पुग्छ भन्ने प्रश्न पनि स्वाभाविक रूपमा उठेको छ। सम्पदा र संस्कृतिको संरक्षण हुनुपर्छ, यसमा दुई मत छैन। तर सम्पदाको नाममा बनावटी भाष्य खडा गरेर स्वदेशी उद्यमीलाई आतंकित बनाउने प्रविधिले देशकै अर्थतन्त्र र लगानीको वातावरणलाई धराशायी बनाउने जोखिम बढाउँछ। छायाँदेवी कम्प्लेक्ससँग सम्बन्धित केही मुद्दा अदालतमा विचाराधीन रहेकाले अन्तिम कानुनी निरूपण सम्मानित सर्वोच्च अदालतले नै गर्नेछ। तर अदालतको अन्तिम निर्णय आउनु अघि नै विषयलाई अनिर्णित अवस्थामै दोषी वा निर्दोष ठहर गर्नु उचित होइन। अदालतको अन्तिम फैसला नआउन्जेल सञ्चालनमा रहेको उद्योग व्यवसायको सुरक्षा गर्नु, लगानीकर्ताको मनोबल उच्च राख्नु राज्य र नागरिक समाज दुवैको दायित्व हो।
कर्पोरेट भनेकै कर्पोरेट खबर।